हेलो साथीहरू, welcome back to my another video. अनि आज चाहिँ हामीहरू धेरै पहिला नै आएको हो, अब यस्तो चाहिँ थिएन तैपनि
म चाहिँ फर्स्टचोटि हो।
मृगको बच्चा नि समात्नुभयो। बच्चामा उभिएर हेर्दाखेरि यहाँदेखि यस्तो दृश्य देखिन्छ है, यसरी बनाएको। जरायो पनि रहेछ। ए जराएको सिङ छैन, कता हरायो, जरायोले लयो, बच्चा नि रहेछ त। हेलो साथीहरू, welcome back to my another video. अनि आज चाहिँ हामीहरू, मेरो कानले के सुन्यो भने भालुपाहाड तल चाहिँ भयङ्कर यस्तो दामी पार्क बनाउनु लाग्छ अरे भन्ने सुने। त्यसपछि हामी चाहिँ टक्क लाएर पोखरा हिँडेको, स्पेसल्ली दाई हामी सबै। अनि यसो बाटोमा आउँदै गर्दाखेरि पसौँ न त हामी पनि त्यहाँ के भन्छ भालुपाहाड पार्कमा, त्यो भएर आएको है। यो चाहिँ स्याङ्जाबाट आउने बाटो, यो चाहिँ यता पोखराबाट आउने बाटो। अनि हामी चाहिँ यो बाटो भएर हामी जाँदैछौँ। ल जाऊँ दाइ। आउन त अब धेरै पहिला नै आएको हो, अब यस्तो चाहिँ थिएन तैपनि हाम्रो अङ्कल चाहिँ पहिलोचोटि आउनु भएको रे।
म चाहिँ फर्स्टचोटि हो।
हेर्नु न अहिले त्यहीँबाट देख्नुहुन्छ। अनि त्यसपछि मेरो समातेर
मृगको बच्चा नि समात्नुभयो। ल यहाँ चाहिँ अब यहाँ चाहिँ यस्तो रहेछ, यो पुल हो।
योसँग मैले पनि यस्तो गरेर भुँडी चेक गरेको छु।
यहाँ मूर्ति कहाँ?
यसलाई चाहिँ माथि लगाएर राख्ने अरे, उता माथि लगाएर बनाएको छ, ठाउँ बनाएको छ।
औ त्यो माथि हो। अब चाहिँ नजिक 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 छौँ हामी। अब यो पुल तरेपछि हामी चाहिँ त्यो भालुपाहाड पार्कमा हामी आइपुग्छौँ है।
उता माथि त यहाँ पनि।
पछाडि देख्दै गर्नु भएको छ भालुपाहाड पार्कमा अब हामी आइसकेका छौँ है। अब थोरै मात्रै समय छ। पार्कमा जाने पुलबाट बिचमा उभिएर हेर्दाखेरि यहाँदेखि यस्तो दृश्य देखिन्छ है, यस्तो खालको कलरहरू चाहिँ जे होस् जाम है त। फाइनली भालुपाहाड पार्कमा पनि हामी आइसक्यौँ। यसरी बनाएको रहेछ, यहाँ यस्तो रहेछ, हात्ती पनि रहेछ यहाँ दाइ। यो के हो र नि? मौरी।
अझै उता छ कि मौरी त राम्रो। ल मलाई यसो एउटा फोटो हालिदिनु।
उहाँहरू चाहिँ मजाले फोटो खिच्दै हुनुहुन्छ के अरे। यस्तो ह्यान्डसम, आमामामा ए खतरा। म चाहिँ यसो मासतिर डुल्न जान्छु, चस्मा लाउनु पऱ्यो, आँखा टल्कायो।
यो पनि लेख I love you.
एकदम घुम्नको लागि राम्रो रहेछ। हामी पहिला आउँदा चाहिँ एकदम अलि अर्कै थियो, अहिले चाहिँ जस धेरै राम्रो भएको रहेछ है। म चाहिँ यहाँ माथि जान्छु, त्यसपछि आउने बेला यताबाट आउँछु है त। यसरी मान्छेहरू आउँदै हुनुहुन्छ उताबाट, अनि म चाहिँ जान्छु है त माथि। ल है, यो चाहिँ जस्ताको तस्तै रहेछ, पहिला पनि यस्तै थियो र अहिले पनि यस्तै नै रहेछ। यहाँ बस्नको लागि ठाउँ रहेछ, जस मिटिङ गर्नलाई के गर्नलाई। आजको मौसम घाम लागेको छैन, पानी पर्न लाग्छ। अनि अझै तल गई हेर्छु के कसो रहेछ। औ त्यहाँनिर रहेछ ल। ओहो यहाँनिर त खरायो पनि रहेछ है, खरायो कस्तो राम्रो, दुईवटा खरायो रहेछ। दाइहरू यताबाट आउँदै हुनुहुन्छ। खरायो ऊ जरायो पनि रहेछ। ए खरायोको सिङ छैन, कता हरायो, जरायोले लयो, बच्चा पनि रहेछ दाइ।
होइन कुन चाहिँ खरा दुइटै एकै ठाउँमा राख्दैछ, एउटा माथि एउटा तल।
अनि भालु पनि छ यहाँ। ओहो
हेर्नु कत्रो कत्रो मौरी छ।
खै मौरी, आमा दाइ डरै लाग्यो त हौ, मौरी टोक्दैन, लर भुटेर खाऊँ कै।
अरिङ्गल
अरिङ्गाल रहेछ, ऊ त्यहाँ पनि रहेछ।
त्यहाँ त्यहाँ गोलो बनाएर छ उता यार, के बनाउनु भएको चौतारी के बनाउनु भएको
कहाँ त्यो हो? त्यो त बस्नको लागि होला। पारी त्यो गाउँ रहेछ है, त्यो गाउँको नाम के हो?
के पो भन्थ्यो नाम बिर्सेँ।
अनि यस्तो रहेछ। आमाले फेरि टपरी बनाउँदै हुनुहुँदो रहेछ। टपरीलाई पातिउनु भएको आमा? टपरीलाई
भोलि नाग चढाउने भएको।
ए यो पारीको गाउँलाई के गाउँ भन्छ नि आमा? पाती ए ल, यहाँ चाहिँ यस्तो रहेछ। हामी दाइहरूले चाहिँ मजाले फोटो खिच्दै हुनुहुन्छ है। वालिङबाट आमा। यहाँ चाहिँ ल यी के अरे मौरी पनि रहेछ, अरिङ्गाल रहेछ। यता फेरि दाइले आमामामामा के गर पानी खायो दाइ, एक बोतल सिद्ध्याउला जस्तो छ। यस्तो चाहिँ रहेछ ल। यो चाहिँ अर्को मौरी। साथीहरू हाम्रो दाइहरूले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ।
ओइ धर्म आयो दाइ, हटाउनु छिटो।
यहाँ मौरी छ। अन्त मासतिर मासतिर फेरि यहाँ खरायो जरायो, खरायोको सिङ छैन जराले लयो होइन, त्यहीँ छ सँगै। अब चाहिँ हामी यहाँदेखि जाने क्रममा छौँ। अब चाहिँ म जरायोमा जान्छु है त साथीहरू। जरायोमा जरायो चाहिँ यहाँनिर रहेछ है, के भन्छ यसलाई, यसरी छ है। दुईजना जरायो टक्क लाएर छ। उहाँ फेरि खरायो। आमामामा ए लोटिन्छ लोटिन्छ, बिस्तारै बिस्तारै बिस्तारै, पालै पालो पालै पालो। ए बाख्रा चर्न हिँडेको यहाँ फेरि यहाँ त्यो के गरेको त्यो भित्ता चिलाएछ क्या है। अनि यो चाहिँ भालुपहाडको पुल साथीहरू, माथि पारी चाहिँ हाइवे हो। अनि यो बाटो गएर पुलको बाटो कटेर हामी यो सुन्दर रमाइलो पार्कमा हामी आउन सक्छौँ है। दा अब जाने, अब हामी बिस्तारै फर्किँदैछौँ। अनि जस बन्दैछ, अझै अझै बनाउँदैछ, राम्रो बनाउँदैछ है। यहाँ चाहिँ ऊ पनि रहेछ, के रे दाइ, त्यसको नाम के रे?
खुसी गर्ने आएर
ओ दाइ, त्यसको नाम के रे?
उड्ने कमिला।
कमिला हो।
अँ उड्ने हाँसेछ तिमीलाई देखेर।
ए यो चाहिँ भालु पहाड
पहिला उताको मान्छे गाडी चढ्नलाई उताबाट।
यस्तो छ यहाँको भालु पहाड पार्क। यहाँदेखि यस्तो पारी देखिन्छ। यहाँभन्दा माथि पनि छ, तर माथि गएनौँ किनकि हामीलाई फेरि जान पनि गाह्रो हुन्छ, त्यही भएर। ल है त साथीहरू, एकदम धेरै thank you very much साथीहरू। यो भालु पहाड पार्क बन्दैछ अझै धेरै, र बनिसकेपछि अझै धेरै राम्रो होला। र हजुरहरूलाई पनि म आग्रह गर्छु, यो पोखरादेखि स्याङ्जा आउँदै गर्नु भएको छ भने, स्याङ्जादेखि पोखरातिर जाँदै हुनुहुन्छ भने एकपल्ट यो ठाउँलाई अवश्य पनि भेटेर जानुहोला र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अहिलेलाई भने भिडियो यहीँसम्म राख्छु। Bye bye, see you on next video. Keep subscribe, like गर्नुहोस्, सेयर गर्नुहोस् है त। Bye bye.